यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला।
आजको शीर्षक छ सफलता पाएको व्यक्तिले जुन कुरा सधैँ नै गर्छन् अनि असफल पाएको व्यक्तिले त्यो कुरा चाहिँ कोही कोही बेला मात्रै गर्छन्। रिपिट गर्न चाहन्छु, सफल व्यक्तिले चाहिँ गर्ने कुरा सधैँ नै गरिराख्छन्, असफल व्यक्तिले चाहिँ त्यो गर्ने कुरा चाहिँ कोही कोही बेला गर्छ। अङ्ग्रेजीमा भन्छ success people do regularly what others do occasionally भन्छ। धनी गरिब हाम्रो बिचमा छ। सरकारले जति पनि गरिबहरूलाई पैसाको सहायता, विभिन्न सहायता, राहत पुऱ्याए तापनि यदि उनीहरूले धनीले गर्ने जुन राम्रो कुरा सधैँ नै गर्नु छोडेर कोही कोही बेला मात्र गर्छ भने उनीहरू उँभो लाग्दैन। फरक यही हो कि यो धर्म कर्मले मान्छेलाई किन धोका दिएको छ भन्छ, किनभने धर्मको मान्छेमा यस्तो छ कि आस्था चाहिँ हामीले नगरिकन परमेश्वरले भ्ल्याट्टै दिन्छ भन्ने उनीहरूको आस्था छ। काम नगरिकन म धनी हुन्छु भन्ने उनीहरूको आस्था छ। काम नगरिकन म यो पाउँछु त्यो पाउँछु भनेर उनीहरूले त्यो रङ गलत आस्था राखेको छ। यदि धर्ममा यति शक्तिशाली कुरा थियो भने यदि तपाईँ आफै नै सोच्नुहोस्, धर्म मान्नेहरू किन चाहिँ उनीहरू अहिलेसम्म समाजमा उँभो नलागेको कारण एउटा कुरा यही हो कि सफल व्यक्तिले नि जुन कुरा गर्नुपर्ने कुरा चाहिँ रेगुलरली गर्छन्, असफल व्यक्तिले गर्नु पर्यो भने कोही कोही बेला गर्छन् अनि छोडी पठाउँछन्। यसैले हामीलाई जीवनमा उँभो लाग्नुको निम्ति, यसैले हाम्रो पुस्तौ पुस्तसम्मको निम्ति बाटो बनाउनुको निम्ति, यसैले ख्रिस्टको ज्योति र नुन यो संसारमा प्रभावशाली रूपमा हुनको निम्ति, यसैले हाम्रो छोराछोरीहरूको लागि पनि भविष्य उज्जवल पार्नुको निम्ति हामीले राम्रो कुरा चाहिँ कोही कोही बेला होइन, मन लाग्यो भने होइन, गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। यदि तपाईँ सधैँ नै गर्नुहुन्छ, यसलाई छोड्नुहुन्न भने तपाईँको जीवनमा तपाईँले उन्नति प्रगति देख्नुहुन्छ। तर यदि तपाईँ यसलाई गर्नुहुन्छ, छोड्नुहुन्छ, गर्नुहुन्छ, छोड्नुहुन्छ भने यसले तपाईँको जीवनमा कुनै पनि फाइदा लिएर आउँदैन। आज धेरै क्रिस्चियन्सहरू, हामी विश्वासीहरू उँभो नलागेको कारण चाहिँ हामी ख्रिस्टको आज्ञा कोही कोही बेला मान्छौँ, सधैँ चाहिँ हामी मान्दैनौँ। उहाँको वचनले हामी सधैँ चाहिँ निर्देशक भएको हुँदैनौँ, कोही कोही बेला हामी हुन्छौँ। अनि त्यसले चाहिँ ठुलो धोका हामी पाउँछौँ। फरक धनी र गरिब, सफल र असफलमा त्यही छ। सफल व्यक्तिले गर्ने कुरा गरिरहेको हुन्छ, असफल व्यक्तिले त्यो गर्ने कुरा चाहिँ कोही कोही बेला मात्र गर्छ, समटाइम्स। एक नम्बर सुन्नुहोस्, हामी ख्रिस्टमा छौँ, त्यही कारणले पहिलो प्राथमिकता हामी ख्रिस्टलाई दिन्छौँ। हामी ख्रिस्टमा निरन्तर बढ्नुपर्छ, ख्रिस्टको प्रकाशमा, ख्रिस्टको अधिकारमा र ख्रिस्टको माइन्डसेटमा हामी बढ्नुपर्छ। त्यही कारणले गर्दा धर्मशास्त्रले भन्छ, तिमीमा ख्रिस्टको मन छ। कोही बेला हामी सोच्छौँ म धर्मी, कोही बेला हामी सोच्छौँ म पापी, कोही बेला हामी सोच्छौँ म लामो जिउँछु, कोही बेला हामी सोच्छौँ म छिटो मर्छु, कोही बेला हामी सोच्छौँ ख्रिस्टमा शान्ति छ, कोही बेला सोच्छौँ मलाई नै किन अशान्ति, कोही बेला सोच्छौँ हामी धनी हुन्छौँ, कोही बेला सोच्छौँ म धनी हुँदिनँ होला सायद, कोही बेला सोच्छौँ म सफल पाउँछु, कोही बेला सोच्छौँ फेरि म सफल पाउँदिनँ होला, कोही बेला सोच्छौँ प्रभुले मलाई यति माया गर्नुहुन्छ, कोही बेला सोच्छौँ उहाँले मलाई मार्नुहुन्छ होला सायद। यसरी चाहिँ लु जिन्दगी बढ्दैन। तपाईँ एउटै कुरामा बढ्नु पर्यो। तपाईँको दुईटा माइन्डसेट हुनु हुँदैन। कोही बेला म धर्मी, कोही बेला म पापी, कोही बेला म आशिषित, कोही बेला म श्रापित, कोही बेला म अब स्वर्ग जाने, कोही बेला म फेरि त्यहाँ जाने। यसले हुँदैन। हामी लगातार बढ्नुपर्छ। जसरी नेपालीले भात खानु छोड्दैन, त्यसरी नै हामीले नि राम्रो काम गर्नु छोड्नुहुन्न। ख्रिस्टमा लगातार बढ्नुपर्छ।
जसरी उहाँको चाहना छ, जस्तो स्वर्गीयमा इच्छा त्यस्तै यस पृथ्वीमा पुरा होस्, त्यो पनि हामीले लगातार गरिराख्नुपर्छ। कलासी 2:6-7 सम्म तपाईँले पाउनुहुन्छ, As you therefore have received Christ the Lord, जसरी तिमीले ख्रिस्टलाई प्रभुको रूपमा अपनाएको छ, so walk in him, उहाँमा हिन्डुल गर, rooted and built up in him, उहाँमा जरा गाडेको बना, established in faith, विश्वासमा परिपक्व बना भन्छ। जसरी हामीले ख्रिस्टलाई ग्रहण गरेको छ, अब ख्रिस्टलाई हिँडौँ और ख्रिस्टमा हिँडौँ, ख्रिस्टमा जरा गाडौँ। आज हामी भन्छौँ ख्रिस्टमा हामी धर्मी, हामी ख्रिस्टको गर्व गर्छौँ, फेरि भोलि चाहिँ गएर म त तामाङ पो त, म त फल्ना जात पो त, त्यहाँदेखि तपाईँ फेरि छोड्नुभयो तपाईँले त्यो कुरा। त्यो माइन्डसेट नछोड्नुहोस्, भित्रको जुन चाहिँ माइन्डसेट छ नि राखिराख्नुहोस् तपाईँले। जसरी गमले टाले झैँ, नटबोल्टुले कसे झैँ नि, त्यो तपाईँको माइन्डसेट छ नि, हाम्रो माइन्डसेट प्रभु येशूमा, म येशूमा धर्मी छु, म येशूमा मरेको छु, म येशूमा नयाँ सृष्टि, म येशूमा आशिषित, म येशूमा कुनै श्राप छैन, येशूमा मेरो लामो जीवन छ, येशूमा म अब्राहमको सन्तान, म येशूसँग पिताको दाहिने हातमा छु, म येशूमा उहाँको सन्तान हो, छोरा हो, छोरी हो, महिमित हो। यो कुरा तपाईँले पक्रिराख्नुहोस्, पक्रिराख्नुहोस्। जब तपाईँ यो कुरा सधैँ नै पक्रिराख्नुहुन्छ, बोल्दा पनि यही कुरा बोल्नुहुन्छ, सोच्दा पनि यही कुरा सोच्नुहुन्छ नि, तब मात्र तपाईँको जिन्दगीमा माथि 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 भएको तपाईँले आफूलाई देख्नुहुन्छ। एउटा गमलामा मकैको दाना हाल्नुहोस्, माटो भएको गमलामा, अर्को गमलामा पनि माटो भएको गमलामा मकैको दाना हाल्नुहोस्। एउटा गमलाबाट मकैको दाना निकाल्नुहोस्, एक हप्तापछि फेरि हाल्नुहोस्। एउटा गमलामा चाहिँ मकैको दाना राखिराख्नुहोस् न, फेरि निकाल्नुहोस्, फेरि राख्नुहोस्, फेरि निकाल्नुहोस्। एउटा गमलाको चाहिँ मकै ननिकाल्नुहोस् त्यो दानामा। जुन गमलामा मकै छ नि, त्यो गमलाको मकै मात्र उम्रिन्छ, टुसा। आज हामी सबैजना यहाँ समृद्धि हामी चाहन्छौँ, हाम्रो परिवार राम्रो भएको हामी चाहन्छौँ, हाम्रो पति राम्रो भएको हामी चाहन्छौँ, हाम्रो पत्नी राम्रो भएको हामी चाहन्छौँ, हाम्रो जागिर, भविष्य, हाम्रो प्रभाव हामी चाहन्छौँ स्वर्गीयमा जस्तो प्रभु येशूको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको। तर यता उता हुँदैन। त्यही कारण सफल व्यक्तिले नि जुन कुरा हरदम गरिराख्छ नि, असफल व्यक्तिले कोही कोही बेला मात्र गर्छ, उनीहरू छिट्टो छोडिदिन्छ, छिट्टो छोडिदिन्छ। ख्रिस्टमा जहिले पनि रहनुहोस्। हामी समाजमा बसेका छौँ, कोही बेला जातको कुरा बन्दै गर्नु हुँदैन भनेको होइन, गरौँला, तर हाम्रो आत्माभित्र चाहिँ हामीले जहिले पनि म उहाँ छु भनेर सोच्नुपर्छ। एउटा स्कुलको केटालाई सरले उठाएछ, यता आइज भनेर, सबैजना हाँसेछ, अनि यो टेबलमाथि चढ भन्यो अरे, टेबलमाथि चढेर उठबस गर्नु लगा भन्यो अरे, अनि उठबस गर्छ, त्यहीँ टेबलमाथि अब बस भन्यो, टेबलमाथि नै त्यस्तै उठबसको पोजिसनमा बस, कान पक्रेर बस भन्यो। कान पक्रेर बस्दाखेरि स्टुडेन्ट्सहरू गलललल हाँसेछ। अन्तमा विद्यार्थीले भनेर, सर तपाईँले मलाई मान्छेको अगाडि गिल्ला पार्नुभयो, साथीको अगाडि, हो म तपाईँको अगाडि यस्तो सबैको अगाडि टेबलमाथि चाहिँ बसेको छु, भित्र चाहिँ म उभिएको छु नि भने अरे। हामी बाक्लो समाजमा बसेको कारणले गर्दा विभिन्न प्लुरलिस्टिक सोसाइटीमा छौँ, हामी विभिन्न व्यक्तिलाई हामी भेट्छौँ, तर भित्र चाहिँ हामी जहिले पनि याद गर्नुपर्छ हाम्रो पहिचान येशू ख्रिस्ट हो भनेर। त्यो कारणले गर्दाखेरि यूहन्ना 15:5 प्रभु येशू भन्नुहुन्छ, ममा रहो र म तिमीमा रहनेछु, तिमीले धेरै फल फलाउनेछ। ममा रहो र म तिमीमा रहनेछु, तिमीले धेरै फल फलाउनेछ। तर आज हामी ख्रिस्टमा नरहेर अरू कुरालाई जब हामी मुटुमा सजाउँछौँ, अन्तमा त्यो कुरा एक्सपायर हुन्छ। जुन कपडा तपाईँले लगाउनुहुन्छ नि, त्यसको पनि एक्सपायरी डेट छ। यो माइक्रोफोनको पनि एक्सपायरी डेट छ। इभन हाम्रो शरीरको पनि एक्सपायरी डेट छ। जुन सामान तपाईँ किन्नुहुन्छ नि खानेकुराहरू, त्यसको पनि एक्सपायरी डेट छ। इभन त्यो औषधि जुन कम्पनीले बनाउँछन् त्यसको पनि म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट छ। इभन मान्छेले माया गरेकोमा पनि एक्सपायरी डेट छ। तर एक्सपायरी डेट नहुने चाहिँ नि मात्र अनन्तको प्रभु येशू हुनुहुन्छ।
अनि त्यही कारणले उहाँले भन्नुहुन्छ, ममा रहो र म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछ, धेरै फल फलाउनेछ, धेरै फल फलाउनेछ। जब यो गालालाई बढी तपाईँले स्याहार्नुहोस् न, क्लिन्जिङले क्लिन्ज गर्नुहोस्, राम्रो कुरा स्किनलाई सफा गर्नुहोस्, फेसियल गर्नुहोस्, अरू कुरालाई नगर्नुहोस् न, तपाईँको गाला चम्किलो हुन्छ अलिक दिनमा, 15 दिनमा, 20 दिनमा त्यसै थाहा हुन्छ। किनभने हामी लगातार ध्यान दिएको कारणले। त्यसरी नै लगातार जब ख्रिस्टमा तपाईँ माइन्डसेट बोक्नुहुन्छ नि, म येशूमा छु, जसरी नुह र नुहको परिवार त्यो पानी जहाजभित्र भएर जलप्रलयदेखि बाँच्यो, त्यसै कलासी 3:3 अनुसार हामी ख्रिस्टभित्र लुकाएको छौँ। ख्रिस्टभित्र लुकाएको कारणले गर्दाखेरि आज सुन्नुहोस्, हालैमा मैले एकजनालाई भने, तपाईँ जहिले पनि प्रार्थनामा शैतानलाई नडाँट्नु भने। अनि हामी ख्रिस्टमा लुकाएको छौँ भने हामी किन जहिले पनि शैतानलाई डाँट्ने? कलासीको पुस्तकमा भन्छ, हामीलाई अँध्यारो अन्धकारको राज्यबाट निकालेर ख्रिस्टको ज्योतिमा हामीलाई ल्याइसकेको छ, हामी किन शैतानलाई जहिले पनि डाँट्ने? अनि जो शैतानलाई डाँटिरहेको हुन्छ पल पल, उनीहरूको जिन्दगी हेर्नुहोस् त, हारको जिन्दगी हुन्छ, स्ट्रेसको जिन्दगी हुन्छ, डिप्रेसनमा उनीहरूको जिन्दगी हुन्छ, उनीहरूको जीवनमा आशिष हुँदैन। किनभने उनीहरू ख्रिस्टमा रहनु छोडेर, ख्रिस्टको माइन्डसेटमा रहनु छोडेर अनि उनीहरू शैतानको माइन्डसेटमा रहिरहेको छ। त्यही कारण उसले शैतानलाई डाँटेको डाँटेकै छ। ध्यानै नदिने शैतानलाई, किन दिने? दुष्टलाई ध्यानै नदिने, राम्रो कुरामा मात्र ध्यान दिने। प्रिय, यो कारणले प्रभु येशू भन्नुहुन्छ, ममा रहो र म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछ। मेरो छोरासँग कोही कोही बेला कुरा गर्नुपर्छ, प्रभु येशूसँग बोला हुन्छ, अनि छोराले भन्छ, खोइ प्रभु येशूजी बोलेको भन्छ। न तपाईँले न मैले ख्रिस्टको बाहिरी दृश्यमा हामीले देखेको छैनौँ, देखेको छैनौँ हामीले। तर त्यसको लागि उहाँले उपाय के दिनुभएको छ भने सुन्नुहोस् है, यूहन्ना 15:7 उहाँले भन्नुहुन्छ, ममा रह्यो भने मेरो वचन तिमीहरूमा रहनेछ। मलाई यो मनपर्छ, ममा रह्यो भने मेरो वचन तिमीहरूमा रहनेछ। कसरी थाहा हुन्छ कि तपाईँले मलाई आदर गर्नुहुन्छ? मैले भनेको वचन मान्नुभयो भने तपाईँले आदर गर्नुहुन्छ, तर मैले भनेको वचन मान्नु भएको छैन भने तपाईँले आदर गर्नु भएको छैन मलाई। कसरी थाहा हुन्छ पति चाहिँ पत्नीको मायामा छ, पत्नी चाहिँ पतिको अधीनतामा छ? जब पतिको कुरा पत्नीले सुन्छिन् र मान्छिन् र पत्नीको कुरा पनि पतिले सुन्छ र मान्छ भने उनीहरू वचनमा रह्यो, अनि त्यो चाहिँ परिवार एकतामा छ भने थाहा गर्नुपर्छ। कलासी 3:16 त्यसरी भन्दैन। कलासी 3:16 त्यसै कारणले के भन्छ भने, ख्रिस्टको वचन तिम्रो हृदयमा प्रशस्ततामा होस्, ख्रिस्टको वचन तिम्रो हृदयमा प्रशस्ततामा होस्, प्रशस्ततामा होस्। तपाईँभन्दा पनि बढी म मान्छेलाई चिन्छु, सायद तपाईँलाई भन्दा पनि बढी मान्छेले मलाई शब्द दिन्छ होला, तपाईँलाई म यो गर्छु, तपाईँलाई यो गर्छु भनेर। तर सुन्नुहोस्, म तपाईँलाई फ्रेङ्कली भन्छु, म मान्छेको वचनमा जिउँदिनँ, म खालि उहाँको वचनमा जिउँछु, उहाँको वचन मात्र मनन गर्छु। अनि उहाँको वचन मनन गर्ने, उहाँको वचन रहनेमा फरक के छ? उहाँको वचनमा रहने र उहाँको वचनमा रहने र मनन गर्ने व्यक्तिले अरूलाई दुःख सेयर गर्दैन, अनि अरूसँग उनीहरूको आशा पनि हुँदैन, उनीहरूको आशा र आस्था मात्र माथि राखेको हुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँ? काम हुन्छ। जतिले आफ्नो मामा, काका, दाजु, भाइ, दिदी बहिनीमा भरोसा गरेको छ नि सबैले अन्तमा धोका पाछ। आफन्तमा त विश्वास गर्नेले धोका पाछ भने झन् अरू त परै नै जाओस्। त्यसरी नै प्रभु येशू भन्नुहुन्छ, ममा रहो, म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछ। अनि ममा रह्यो भने मेरो वचन तिमीमा रहनेछ, मेरो वचन तिमीमा रहनेछ। कसैले जक्स गर्यो, नेपालीको खुन टेस्ट गर्यो भने डक्टरले पुरा मोमो मात्रै देख्छ अरे क्या, खुनमा त मोमो देख्छ अरे, किन बढी नेपालीले मोमो खाएर क्या, खुनमा पनि मोमो छ भने चाहिँ जस्ट त्यो एउटा यो के अरे जक्स मात्र हो। जसरी हामी भन्छौँ कि हामीले छाला काट्यौँ भने कालो छाला होस्, सेतो छाला होस्, वा सामला वर्गको छाला किन नहोस्, खुन निक्लिन्छ। एक्ज्याक्टली हाम्रो जीवनमा चाहिँ ख्रिस्टको वचन निक्लिनुपर्छ कि ख्रिस्टको वचन। अब कतिजना धार्मिक मान्छेले सोच्छ ख्रिस्टको वचन भने चाहिँ पद र अध्याय भन्ने सोच्छ।
त्यो पद अध्याय त मान्छेले लेखेको ताकि हामीलाई बाइबल पढ्दा सजिलो होस् बुझ्नुको लागि भनेर, करेक्सन गर्नुको लागि, पक्रिनुको लागि या ठिम्माउनुको लागि। त्यो अध्याय यूहन्ना 3:16 शक्ति छैन, र यूहन्ना 3:16 लेखेको सत्यमा चाहिँ शक्ति छ। तर आज धर्म कर्म गर्ने व्यक्तिले के भन्छ भने याकुब 3:7 अनुसार, याकुब 4:7 अनुसार, यूहन्ना 3:16 अनुसार भन्छ। उनीहरूको प्रार्थना यति शक्ति नै हुँदैन, किनभने उनीहरूले यूहन्ना 3:16 अनुसार भन्छ। खासमा यूहन्ना 3:16 शक्ति छैन, तर यूहन्ना 3:16 लेखेको सत्यमा चाहिँ शक्ति छ। यो गर्ने न, त्यही कारणले म धार्मिक नहुनु के, धर्म कर्म चाहिँ नो, यो धर्म कर्मलाई नपछ्याउनुहोस्, सम्बन्धलाई पछ्याउनुहोस्। प्रभु येशूमा चाहिँ राज्य छ, धर्म छैन। प्रभु येशूले उहाँको राज्य स्थापित गर्नु आउनुभयो, नयाँ धर्म होइन। देश संविधानले चल्छ, अमेरिका राष्ट्र संविधानले चल्छ। त्यसै कारणले गर्दाखेरि माथि स्वर्गीय राज्य पनि संविधानले चल्छ। अनि त्यही कारणले संविधान चाहिँ के हो? उहाँको वचन। त्यसै कारण येशू भन्नुहुन्छ त्यो संविधानको राजा, स्वर्गीय राज्यको राजा, परमेश्वरको राज्यको राजाले भन्नुहुन्छ, ममा रह्यो भने मेरो वचन तिमीमा रहनेछ, भने चाहिँ ममा तिमी रह्यो भने मेरो राज्यको संविधान तिमीमा रहनेछ भनेको। अनि त्यसमा जब हिँड्नुहुन्छ नि, you will get it. एकचोटि एकजना परमेश्वरको छोरो गँगेटा मार्नु गयो अरे एउटा द्वीपमा। त्यहाँ चाहिँ गँगेटा धेरै पाइन्थ्यो अरे। राति मार्नु पर्थ्यो अरे गँगेटा, ठुलो ठुलो हुन्थ्यो अरे गँगेटा। टर्च लाइट बाल्दाखेरि गँगेटाले यस्तो हेर्थ्यो अरे, हेरिराख्थ्यो अरे गँगेटाले। त्यहाँदेखि गएर ट्वाक्कै मार्यो अरे गँगेटालाई, अनि घोचेर। अनि टर्च निभाएर फेरि गँगेटालाई यस्तो टर्च बालेर गँगेटाले आँखा चिम गर्थ्यो अरे। अनि एकजनाले, ओइ अघि त गँगेटाले टुल्ल हेऱ्यो त, अहिले चाहिँ किन आँखा चिम गरेको भने उसले, यो गँगेटाले सोच्दैछ मैले आँखा चिम गरेँ भने अरूले पनि देख्दैन मलाई पनि सोचिरहेछ अरे। धर्मले सेम त्यस्तै पारेको छ। हामी सोच्छौँ हामी जस्तो अरू पनि त्यस्तै छ, हुँदैन प्रिय। प्रभु येशू जब भन्नुहुन्छ ममा रहौ र मेरो वचन तिमीमा रहनेछ, म राज्यको त्यो राजा हो, ममा रह्यो भने मेरो संविधान तिमीमा रहनेछ। अनि उहाँले त्यही भन्नुभएको छ, अनि जे कुरा तिमीले माग्छौ त्यो कुरा पाउनेछौ। तपाईँले प्राय जस्तो मेरो अनुहार उदास देख्नुहुन्न, किनभने प्राय जस्तो मैले चाहेको कुरा म पाएकै हुन्छु। किन? किनभने म संविधानमा रहन्छु। नेक्स्ट कुरा सुन्नुहोस्। अब येशूमा रहने, येशूको माइन्डसेटमा रहने, म येशूमा धर्मी, म येशूमा पवित्र, म येशूमा आशिषित, म येशूमा उहाँबाट बोलाएको, उहाँको योजना ममा छ, म ख्रिस्टको सन्तान हो, पितासँग दाहिने हातमा बसेको, पापमा मरेको छु, बौरी उठेको छु, अनुग्रहमा छु, यो ठिक छ, म आशिषित छु, म अब्राहमको सन्तान हो, ठिक छ। त्यसमा होइन फेरि अनि उहाँको वचन पनि हाम्रो हृदयमा राखिराख्नुपर्छ। अनि जे छ भमिट गर्दा त त्यही त निक्लिन्छ। एक्ज्याक्टली सुन्नुहोस्, हामीमा नि ख्रिस्टको वचन हुनुपर्छ, ख्रिस्टको वचन। अनि ख्रिस्टको वचन चाहिँ जब तपाईँमा परीक्षा आउँछ नि तब मात्रै निक्लिनुपर्छ। परीक्षा चाहिँ इम्पोर्टेन्ट है, हरेकको जिन्दगीमा जाँच परीक्षा हुनैपर्छ। यदि परीक्षा र जाँच छैन भने हामी कोही पनि माथि जाँदैनौँ। चाहे त्यो यौनको जाँच होस्, चाहे त्यो घमण्डको जाँच होस्, त्यो पैसाको जाँच होस्, ओर हुन्छ नि अब त्यो प्रेमको जाँच होस्, ओर सतावटको जाँच होस्, जाँच चाहिँ हामीमा हुनैपर्छ। किनभने जाँचमा मात्र थाहा हुन्छ तपाईँ र म ख्रिस्टमा छौँ कि अरूमा छौँ भनेर। नेक्स्ट कुरा सुन्नुहोस्, ख्रिस्टमा रहनु पनि सधैँ नै रहनु पर्यो, कोही कोही बेला होइन। उहाँको वचनमा रहनु पनि सधैँ नै रहनु पर्यो। उहाँको अन्त्य सुन्नुहोस् फेरि, उहाँको वचनमा रहनु मात्र होइन, उहाँको वचन गर्नु पनि, मान्नु पनि हामीले सधैँ नै मान्नु पर्यो। यहोशू 1:8 भन्छ, यो व्यवस्थाको पुस्तक तिम्रो मुखबाट नहटोस्। तिम्रो मुखबाट नहटोस् भनेर मुखमा वचनै होस्। यसमा तिमीले दिन रात ध्यान दिनु। दिन रात वचनमा कहिले ध्यान दिनु अरे? दिन रात ध्यान दिनु अरे। हामी सबैको ध्यान छ यहाँ। हामी सबैले सोच्ने गर्छौँ। के सोच्छौँ? मैले तपाईँलाई अस्ति नै भनेको, एकजना पास्टरले भनेको, संसारमा सबैभन्दा धेरै कुरा चाहिँ गर्छ अरे प्रेमको, खोज्नु चाहिँ खोज्छ अरे के अरे बढी पैसा, पाउनु चाहिँ पाउँछ अरे के बढी धोका। अनि यहाँ वचन आधारित हामीलाई प्रेम पनि खोजा भनेको छैन, पैसा पनि खोजा भनेको छैन, धोका पनि खोजा भनेको छैन। उहाँले मात्र मेरो यो व्यवस्थाको पुस्तकभन्दा उहाँको वचन, उहाँको संविधान दिनरात यसमा ध्यान दे भन्छ। दिनरात यसमा ध्यान दिनु। अनि यहाँ भन्छ, you may observe to do according to all that is written on it. सुन्नुहोस्, जब तपाईँले 10 अंश, 10 अंश, 10 अंश सोच्नुहुन्छ नि, तपाईँलाई 10 अंश दिनु सजिलो लाग्छ। प्रेम, प्रेम, प्रेम सोच्नुहुन्छ नि, प्रेम गर्नु सजिलो हुन्छ। क्षमादान, क्षमादान, क्षमादान भनेर सोच्नुहुन्छ नि, क्षमा दिनु सजिलो हुन्छ। नम्रता, नम्रता, नम्रताको विषय सोच्नुहुन्छ नि, वचन नम्र हुनु तपाईँलाई सजिलो हुन्छ। आज प्राय जस्तो विश्वासीहरू किन चाहिँ उनीहरूलाई वचन मान्नु गाह्रो? किनभने उनीहरूले बढी वचनै सोच्दैन। तपाईँ मोमो, मोमो, मोमो सोच्नुहोस् त, मोमो गएर किन्नु सजिलो हुन्छ तपाईँलाई। जुत्ता, जुत्ता, जुत्ता सोच्नुहोस् त, तपाईँले जसरी जुत्ता किन्नु तपाईँलाई सजिलो भइहाल्छ, कहाँबाट पनि बाटो बन्छ, तपाईँले जुत्ता किन्नै हुन्छ। टिभी, टिभी, टिभी सोच्नुहोस् त, तपाईँलाई टिभी कहाँबाट पनि तपाईँले पैसा जुटेर पनि टिभी किनेकै हुन्छ तपाईँले, किनभने तपाईँले त्यो बढी सोच्नु भएको। त्यसरी नै आज बढी उँभो लाग्नुको लागि चाहिँ मात्र वचन होइन, वचन सोच्नु अरे दिनरात। त्यत्रो 30 लाख इजरायलीलाई अब नेतृत्व गर्नु पर्थ्यो। प्रभु येशूले उहाँलाई 4 साल 6 साल बाइबल तालिम गरेर आइज भन्नु भएन, 6 साल थियोलोजी पढेर आइज भन्नु भएन। तर यहाँ यहोशूलाई परमेश्वरले के भन्नुभयो भने, यो व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस्, यसमा दिनरात ध्यान दे, दिनरात ध्यान। किनभने ध्यान दिएन भने गर्नै मन लाग्दैन। त्यसै कारण ध्यान दिनै पर्छ। ध्यान दिएन भने गर्नु मन लाग्दैन प्रिय, ध्यान दिनै पर्छ। त्यसको मतलब अब समेटेर आउँ, परमेश्वरको वचनमा कसरी सफल परिवार हुने यहाँ संविधानमा छ, कसरी खुसीमा जिउने यहाँ छ, दुःखलाई कसरी पार गर्ने यहाँ छ, आर्थिक समस्याबाट बाहिर कसरी निक्लिने यहाँ छ, बुद्धिमा कसरी हिँड्ने यहाँ छ, देश कसरी चलाउने त्यो पनि यहाँ छ। विभिन्न समाजको लागि, पुरुषको लागि, स्त्रीको लागि, सिङ्गलको लागि, डबलको लागि, सबैको लागि बुद्धि यहाँ छ। तर त्यो बुद्धि चाहिँ तपाईँले सोच्दै मान्नु पर्यो एभ्री डे। मैले अघि तपाईँलाई भने नि, सफल व्यक्तिले चाहिँ जुन कुरा गर्ने कुरा गरिराख्छ अरे, गरिराख्छ अरे। असफल व्यक्तिले चाहिँ गर्नु त गर्छ, तर कोही कोही बेला गर्छ अरे, कोही कोही बेला। मैले जब विवाह गरेँ मेरो जिउ ठिकै नै थियो। विवाहपछि मेरो जिउ बिग्रिनु थाले। त्यही माथि विभिन्न जग्गा जानु पर्थ्यो, खानेकुरामा यो दिन्थ्यो त्यो दिन्थ्यो, कोही बेला फास्टिङ बस्थेँ, जिउ अलिकति घटेको जस्तो लाग्थ्यो, फेरि त्यस्तै भइहाल्थ्यो। मलाई भित्र धेरै कुरा परिवर्तन आउँथ्यो। एकचोटि म आफैलाई पनि रिस उठ्थ्यो, मेरो एक्सर्साइज लाइफ किन छैन। अर्को कुरा रिस उठ्थ्यो, यो नेपाली भात किन खानु परेको, यो नेपाली भात कुनै पनि हेल्दी छैन। तर मैले सोच्न थालेँ, जिम जाउँ, मलाई लाज लाग्न थाल्यो। सबले त जिम जान्छ छोडिदिन्छ, जिम जान्छ छोडिदिन्छ, मेरो पनि फेरि बेइज्जत नहोस्, मलाई हजारौँले चिन्छ, सामुएल तामाङ पनि जिम गयो छोड्यो भन्दा के हुन्छ। तर मलाई परमेश्वरले अन्तमा यसको त विकल्प दिनुभयो, जिम जा तर सस्तो चाहिँ नजा, ट्रेनर राख बरु। अनि ट्रेनरले भनेको कुरा हरेक कुरा मान्न थालेँ। जुन कुरा मैले 2014, 2015, 2016, 2017, 2018, 2019 हाफ छ नि होइन, जुन कुरा मैले 5.5 वर्षसम्म मैले मेरो जिउमा परिवर्तन ल्याउनु खोजेको, कोही बेला भात नखाएर, कोही बेला राति भोकै सुतेर भएन, तर मैले जिमको ट्रेनरलाई पक्रेर उसको कुरा मैले स्ट्रिक्टली माने। मैले स्ट्रिक्टली उहाँले जे जे भन्नुभयो म पुरै माने, जे नखा भने खाइनँ, जे गर म गरेँ। अनि 3 महिना भएको छैन प्रिय, जुन 5.5 सालमा सफलता नपाएको मैले 3 महिनामा सफलता मेरो शरीरमा पाएको छु। गरिनँ, बुझ्दै हुनुहुन्छ? त्यसको मतलब जब तपाईँ ध्यान दिनुहुन्छ नि, यसरी सफल आउँछ। र आज हामीलाई यस्तो धर्मले हाम्रो दिमागलाई घुमाइदिएको छ नि, सजिलो रीतिले हुन्छ जस्तो पारिदिएको छ, हुँदैन। त्यही कारणले गर्दा संविधानको वचन चाहिँ मान्नुपर्छ हामीले, हुँदैन। यदि तपाईँ सफल परिवार चाहनुहुन्छ, तपाईँको परिवार खुसी रहेको चाहनुहुन्छ, पति पत्नी बच्चामा एउटा राम्रो इक्जाम्पल चाहनुहुन्छ। मेरो प्रार्थनाले मात्र हुँदैन, तपाईँले संविधान मान्नु पर्यो। संविधान के हो? बुढाबुढी ख्रिस्टमा जरा गाडेको हुनु पर्यो। संविधान के हो? बुढाबुढी नै लोभी हुनु भएन। संविधानमा के छ? बुढाले बुढीलाई स्नेह, वास्ता, फिक्री गर्नु पर्यो। त्यसै कारण बुढीले बुढालाई के गर्नु? आदर गर्नु पर्यो। तर आज यदि तपाईँले बुढीले बुढालाई आदर नगर्ने अरे, खाँचो पुरा नगरिदिने, बुढाले बुढीको के अरे यो चाहना पुरा नगरिदिने, वास्ता नराख्ने, फिक्री नराख्ने, केही नगर्ने हो भने जति तपाईँ 40 दिन उपवास बस्नुहोस् न, तपाईँको विवाह जस्तोको तस्तै हुन्छ। फरक देख्नुभयो? यदि मैले त्यो ट्रेनर 5 वर्ष अगाडि नै पक्रेको भए म 5.5 वर्षसम्म खामाखा मलाई त्यो सफरिङ झेल्नु पर्थेन। अनि आज सुन्नुहोस्, किन धेरै क्रिस्चियनहरू उँभो लागेको? जसरी म मेरो आफ्नै बुद्धिले 5 वर्षभन्दा बढी म उँभो लाग्नु सकेन, किन म आफ्नै बुद्धिमा हिँडेँ। तर जब मैले ट्रेनर पक्रेँ, उसले मलाई गाइड गर्यो, 2.5 महिनामा प्रिय ठुलो परिवर्तन शरीरमा आयो। त्यसरी नै आज धेरै क्रिस्चियनहरू आत्मा, प्राणी, शरीर, आर्थिक सम्बन्धमा उभ्न लागेको कारण, किनभने उनीहरू ख्रिस्टको संविधान अनुसार हिँड्दैन। हिँड्यो भने पनि कोही कोही बेला हिँड्छ, फेरि आफ्नो लैलैमा लागिहाल्छ। राम्रो कुरा नि मन नलागे पनि गर्नुपर्छ, तर नराम्रो कुरा मन लागे पनि गर्नु हुँदैन। त्यही कारणले गर्दा सफल चाहिँ नि तपाईँले पाउँदैन कि, किन अल्छीहरूले सफलतै पाउँदैन। किन अल्छीहरूले एक दिन गर्छ छोडिदिइहाल्छ, 2 दिन गर्छ छोडिदिइहाल्छ। त्यही कारणले वचनमा तपाईँले पाउनुहुन्छ, हे अल्छीहरू कमिलाबाट सिक भन्छ कि। पतिलाई आदर गर्ने, गरिराख्नुहोस्, आदर गरिराख्नुहोस्। 2 दिनमा सफल नपाउला तपाईँले, 6 महिनामा नपाउला, तर तपाईँले लास्टमा आदर गरिराख्नुहोस्, आदर गरिराख्नुहोस्। पत्नीलाई माया गरिराख्नुहोस्, माया गरिराख्नुहोस्, माया गरिराख्नुहोस्, स्नेह दिइराख्नुहोस्। अन्तमा तपाईँको परिवार फक्रिनु थाल्छ, किन तपाईँले संविधान मान्दै हुनुहुन्छ। कतिजना सेवकाईमा छ, उनीहरूको सेवकाई परिवर्तन गरिरहेको हुन्छ। तपाईँले संविधान, मान्छेले तपाईँलाई झुटो भनोस्, मान्छेले तपाईँलाई झुटा शिक्षा भनोस्, मान्छेले तपाईँलाई जे पनि भन्नुहोस्, यदि तपाईँ ख्रिस्टको वचनलाई पक्रेर सेवकाई गर्नुहुन्छ र तपाईँको आफ्नो बोलाहटमा हुनुहुन्छ भने नि तपाईँ बढेको बढेको हुनुहुन्छ, कसले तपाईँलाई रोक्दैन। तर गरिराख्नुहोस्, गरिराख्नुहोस्। आज हाम्रो सेवकाई बढेर धेरै माथि पुगेको छ, किन? सतावटको बिचमा पनि हामीले गरिराख्यौँ। हाम्रो विरोध आयो, हामीले गरिराख्यौँ। हामीलाई नाना भाँति मान्छेले कुरा गर्यो, गरिराख्यो। हाम्रो विरोधमा विज्ञप्ति निकाल्यो, फेसबुकमा के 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 मिटिङ बस्यो, हामीले गरिराख्यौँ। हामी नछोड्ने। सफलता पाएको व्यक्तिले चाहिँ नि गरिराख्छ, दुःखमा पनि, पीडामा पनि, अप्ठ्यारो अवस्थामा पनि राम्रो कुरा गरिराख्छ, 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 गरिराख्छ। तर असफल व्यक्तिले चाहिँ छिट्टो छोडिदिन्छ, ए हुँदैन भनेर। त्यसै कारणले गर्दा सफल व्यक्तिमा एउटा गुण हुन्छ, विभिन्न गुणहरूमा एउटा गुण चाहिँ त्यो चाहिँ धैर्यता हो के, धैर्यता हो। अनि हामी हरेकमा त्यो धैर्यता चाहिँ हुनुपर्छ, गरिराख्नुपर्छ, नछोड्नुहोस्, प्रार्थना नछोड्नुहोस्। जब म नागाल्यान्ड पढ्थेँ, म ब्याप्टिस्ट कलेजमा पढ्थेँ। त्यो ब्याप्टिस्ट कलेजमा सुन्नुहोस्, मेरो नामै केटाहरूले पवित्र आत्मा राख्दै थियो, किन म मात्रै त्यहाँ अन्य भाषामा विश्वास गर्ने र अन्य भाषा चाहिँ चाहिन्छ भने विश्वास गर्ने। अनि त्यहाँ चाहिँ के विश्वास गर्थ्यो भने त्यो ब्याप्टिस्ट कलेजमा म पढेकोमा त्यो अन्य भाषा चाहिँ कतिले भन्थ्यो पहिला नै बित्यो अरे, अब हुँदैन अरे। अब कतिले चाहिँ भन्थ्यो फेरि परमेश्वरले को कोलाई वरदान दिन्छ। 4 वर्ष म त्यो ब्याप्टिस्ट कलेजमा पढेँ, मैले छोडेन मेरो आस्थालाई, मैले छोडेन। जेसुकै भन्नुहोस्, जुन चर्चलाई म मन पराउँथ्यो त्यो चर्चलाई उनीहरूले सैतानिक चर्च भन्थ्यो, तर पनि मैले छोडेन, किनभने म कन्भिक्सनमा हिँड्छु, त्यो मान्छेको ओपिनियनमा हिँड्दिनँ कि। तपाईँलाई कस्तो लाग्छ होला, जुन आस्था मैले बोकेको छु, 4 वर्ष उनीहरूको बिचमा खाएँ बसेँ, उनीहरूसँग सेवा गरेँ 4 वर्ष।
मैले जे विश्वास गर्थेँ अन्य भाषामा शक्ति छ, पवित्र आत्माको ब्याप्टिजममा उद्धारपछि पनि हामीले पवित्र आत्माको ब्याप्टिजम पाउँछौँ प्रेरित के अरे 1:2 अनुसार। उनीहरूले त्यो विश्वासै गरेन, तर पनि म 4 वर्ष उनीहरूकै गुडुमा बसेँ, तर मेरो आस्थासँग मैले सम्झौता गरिनँ। लागिरहेँ म, लागिरहेँ, लागिरहेँ, लागिरहेँ। आज कतिजना क्रिस्चियनहरू बाइबलै पढ्दैन र उनीहरूलाई लाग्छ आफै हुन्छ, धोकामा नि। त्यही कारणले गर्दा सफल व्यक्तिले जुन कुरा गरिरहेको छ नि, असफल व्यक्तिले त्यो गर्ने कुरा कोही कोही बेला मात्र गर्छ। त्यही हो फरक। आर्थिकको विषयमा सुन्नुहोस्, सबैजना चाहन्छ हाम्रो जिन्दगीमा आर्थिक राम्रो होस्, पैसा रुपियाँमा हामी आशिषित भएको होस्। मैले 10 अंश दिएको 17 वर्षभन्दा बढी भयो, मैले चुकेको छुइनँ अहिलेसम्म, किनभने म गरिरहेको छु। तपाईँलाई अप्ठ्यारो समय छ भने म गरिरहेको छु। तर असफल क्रिस्चियनले 10 अंश कोही बेला दिन्छ, कोही बेला दिँदैन। फेरि कोही बेला जोस आउँछ, अब त म दिनु पर्यो भन्छ, दिन्छ, फेरि दिँदैन। त्यस्ता व्यक्तिहरू उँभो लाग्नु गाह्रो हुन्छ, हुँदैन। बाइबलले भन्छ देऊ तिमीलाई दिनेछ। किन? किनभने परमेश्वरको राज्यमा दिनुपर्छ, राजालाई चाहिँ दिनुपर्छ है। येशू राजा हुनुहुन्छ, उहाँ जन्मिँदा पनि खाली हात आएन, सुन धूप र मुर्रा लिएर आएछ। सोलोमन राजा थियो, राजालाई भेट्न सेवाको रानीले टन टन सुन बोके। किन राजालाई भेट्नु जाँदा चाहिँ उपहार लिएर जानुपर्ने? त्यसै कारणले गर्दा सुन्नुहोस्, ख्रिस्ट राजा हो अनि राज्यको राजा, राजाको राज्यमा हामी छौँ, त्यही कारण हामी दिन्छौँ। देऊ तिमीलाई दिनेछ भन्छ। सुन्नुहोस्, आज बिल विन्स्टनको सेवकाईबाट लाखौँ करोडौँ मान्छेहरू आशिषित भएको छ। उहाँले एकचोटि मैले भनेको सुनेको थियो ब्रदर क्यानिट कपल्यान्डलाई, 27 वर्ष भयो होला होइन तपाईँको सेवकाईसँग हामीले पार्टनरसिप भेटी पठाएको अरे, 27 वर्ष भएछ अरे, चुकेको छैन है, पार्टनरसिप भेटी पठाइरहेछ। कति चाहिँ 30 वर्ष भयो अरे पार्टनरसिप भेटी पठाएको, पठाइरहेछ, उनीहरू चुकेको छैन। त्यही कारणले गर्दा उनीहरू आज हेर्नुहोस् करोडौँको बिचमा आशिषित भएको छ। बिहा जब गरेँ मैले, त्यो बिहाको पहिलो साल हामीलाई फाइनेन्सियली धेरै स्ट्रेस थियो, तर त्यति बेला मैले 100को 40% दिएँ प्रभुलाई। त्यही साल हामीलाई धेरै अप्ठ्यारो, कुन साल? बिहा गरेको साल, सालको अर्को 14 साल, 2014मा फाइनेन्सियली हामीलाई टाइट थियो। तर 2014 सालमै मेरो रेकर्ड हो कि 14 सालभरिभित्रमा मैले 100को 40 अंश मैले प्रभुलाई दिएको, 60 अंश। त्यही साल हामीलाई यति साह्रो, तर दिएर छाडेँ। मेरो मनमा चाहिँ बरु म खोले खान्छु, बरु उसिनेको आलु खान्छु उमालेर, तर यो चाहिँ म गर्छु। हामी लिडर भएको कारणले गर्दा, हामी ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि नि हामी भावुक भएर भावनामा होइन, हामी डिड हुनुपर्छ। नराम्रो कुरामा डिड होइन, राम्रो कुरामा, नराम्रो कुरामा घमण्डी होइन, राम्रो कुरामा घमण्डी हुनुपर्छ अनि गरिराख्नुपर्छ। अर्को कुरा, आर्थिक समस्या किन हुन्छ? जम्मा गर्छन्, हातलाई खुदुक्क पैसा फेरि खर्च गरिदिइहाल्छ। कसको जम्मा गर्ने बानी हुँदैन, जे पायो त्यो सबै खान्छन्, भोलि आइहाल्छ भनेर। फेरि तपाईँ जम्मा गर्नुहोस् न पैसा, 10 अंश दिने ठाउँमा दिनुपर्छ, बिउ रोप्ने ठाउँमा रोप्नुपर्छ लगातार, अनि जम्मा गर्ने ठाउँमा पनि लगातार गरिराख्नुपर्छ। किनभने यो संविधानको कुरा चाहिँ म मान्छु, म धर्म चाहिँ मान्दिनँ है, सित्थैमा आउँछ अनि के अरे त्यो अरूले मलाई दिन्छ, म मान्दिनँ। म परिश्रममा विश्वास गर्छु, उहाँले दिएको बुद्धिमा म विश्वास गर्छु, त्यो बुद्धिमा मलाई हिँड्नै पर्छ। कतिजना छन् उनीहरूलाई स्वास्थ्य चाहिन्छ। यहाँ कतिजना जवान छ, तपाईँलाई ठिकै होला, तर कतिजना बिरामी लामो अवस्थामा उनीहरूलाई सोद्धा बिरामी अवस्था चाहिँ कस्तो छ? कसैले भन्छ आफ्नो स्वस्थताको निम्ति धेरै दिन तपाईँले स्वस्थतामा खर्च गर्नु भएन भने तपाईँले तपाईँको धेरै दिन चाहिँ तपाईँको बिमारीमा खर्च गर्नुपर्छ अरे। कसैले भन्छ अहिले अन्ना खाँदा पनि दबाईको रूपमा खानु भएन भने, मिठो लाग्यो भने जे पाए त्यो खाने, अन्ना खाँदा पनि दबाईको रूपमा खानु भएन भने आउँदो दिनमा दबाई पनि भात जस्तो खानुपर्छ अरे। अब हामी नेपालीमा चलन के छ, सब हामी प्रायः जस्तो अनहेल्दी खाना खान्छौँ। जो अब शाकाहारी छ ऊ त अब एक्सेप्सनल हो। एकजना पास्टर आमा आउनु भएको छ अमेरिकाबाट भर्खर, उहाँ नेपाली हुनुहुन्छ। उहाँ गर्भवती हुँदाखेरि उहाँको बच्चा कति महिना पुग्दाखेरि डक्टरले इन्सुलिनको इन्जेक्सन हाल्यो कि के मैले सुनेको थियो। किन भन्दाखेरि त्यो सुगर बढ्यो भने गर्भवती औरतमा के हुन्छ भने नानी जन्मिँदा त आमालाई त सुगर त ठिकै हुन्छ अरे, ब्याक हुन्छ अरे, तर त्यो सुगर चाहिँ नानीलाई पस्छ अरे। अनि डक्टरले, अमेरिकन डक्टरले उसलाई हेर्दा यत्रो छ होइन, तिम्रो ओजन त ठिकै छ त, के भएर तिम्रो सुगर बढेको भने अरे, ओजन त ठिकै छ त। त्यहाँदेखि डक्टरले फेरि हाँसेर, ओ सेतो चामल खान्छ है तिमीहरू भने अरे। किन एसियन हो, एसियनले सेतो चामल खान्छै खान्छ। आज तपाईँ सुन्नुहुन्छ पास्टरहरू 50 वर्ष नपुगेर मरेको छ, कोही 60 वर्ष नपुगेर मरेको छ, किनभने उनीहरूले स्वस्थतामा नि परमेश्वरको जुन चाहिँ प्रोटोकल मानेन। स्वास्थ्यलाई ध्यान दिनुहोस्, जिम जानुहोस्, ट्रेनरको कुरा सुन्नुहोस्, हेल्दी डाइट सिक्नुहोस् खानको निम्ति। त्यही माथि खाने फेरि डल्ले खोर्सानीको अचार अरे, फेरि खुर्सानीको के अरे अचार अरे, फेरि मुलाको अचार अरे, फेरि त्यहाँदेखि कोनि के को बयरको अचार अरे, फेरि भात धरी अब सेतो भात खाइरहेको छौँ हामी। अनि लास्टमा प्रभु येशूले खोइ त नभन्नु होला। त्यसमा नेपाली उखानै छ, किन रुन्छिस् मङ्गले आफ्नै ढङ्गले। हेल्दी खाना सिकौँ। म अहिले 3 महिना जस्तो हुन आँट्यो मैले एक्सर्साइज सुरु गरेको, मैले हेल्दी खाना खान थालेको छ। म भात खाएँ पनि ब्राउन राइस खान्छु, यत्रो खान्छु, यत्रो बटुका, पुचु बटुका छ त्यहाँ खान्छु, कोही बेला भातै खाँदिनँ। बेलुका खालि म स्यालेड खाएर सुत्छु। होटेलतिर गयो भने म ग्रिल चिकन खान्छु, अनि म ब्राउन ब्रेड मात्रै खान्छु, अरू बिचमा खाँदिनँ। कोको कोला बन्द, फ्यान्टा बन्द, माउन्टेन ड्यू बन्द, स्प्राइट बन्द, कुनै के जुसहरू बन्द, यो मिठाई बन्द, माडे मिठाई बन्द, बिहारी मिठाई बन्द, नेपाली मिठाई बन्द, केक बन्द, पेस्ट्री बन्द, सब बन्द, चाउमिन बन्द, मोमो बन्द। अनि इनकेस मोमो खानु पऱ्यो भने चाहिँ बाहिरको मैदा फ्याँकिदिन्छु, भित्रको त्यो मासु मात्रै खान्छु म। अस्ति हेटौँडामा मैले त्यसरी खाएको थिएँ नि, वेटर आएर के हाम्रो रेस्टुरेन्टको मोमो मिठो थिएन अरे। खासमा मैले त्यो मैदा नखाएको, किन मैदा जिउको लागि राम्रो होइन। सेतो भात, सेतो चिनी, सेतो नुन, सेतो मैदा, त्यो चाहिँ सेतो पोइजन हो हाम्रो शरीरको लागि। त्यो सेतो नखानु, जिउ मात्रै, मुटु मात्रै सेतो राख्नु। मैले भने सेतो भात, सेतो नुन, सेतो चिनी अनि सेतो मैदा पिठो जिउको लागि एकदम पोइजन हो। मेन्टेन गरिराख्नुहोस्, गरिराख्नुहोस्। चटपटे पुच्का म खाँदिनँ। तपाईँलाई एउटा पास्टरको म घटना भन्छु। त्यो पास्टर 55 कि 56 वर्षमा बित्यो, प्रेसरले लडेछ, ढङ्गै लडेछ, बित्यो। तर उहाँको लास्टमा मृत्यु चाहिँ के हो भने प्रेसर हो, प्रेसरले बितेको। तर खासमा प्रेसरले चाहिँ बित्यो, तर ऊ किन चाहिँ यतिमा बित्यो भने उसले खाना दिँदाखेरि उसले नाइ भन्नु नसकेर बितेको अरे, अरूको मन राख्नुको लागि दिएको अरे। जति बोसो हामीले शरीरमा पालेको हुन्छ नि बरु त्यति बोसो चाहिँ बरु हामी बुद्धि पालेको भए या ब्याङ्कमा पैसा जम्मा गरेको कति हुन्थ्यो होला हामी। एकजना भाइको बुढीको पित्तामा पत्थरिया भएछ, अन्तमा निकाल्नु पर्यो। अपरेसन गर्दा त उसको पत्थर सानो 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 रहेछ यति। अनि लास्टमा डक्टरले लु यो तिम्रो जिउमा यति पत्थर थियो अरे क्या। घरमा ल्याएर बुढाचाले देख्यो, ए नाति यति ढुङ्गा के गर्नु, घर त बन्दैन अरे। अब तपाईँ भन्नुहुन्छ पास्टर सामुएल स्वस्थ खाना खानुको लागि त यस्तो पनि त चाहिँदैन नि, हामी त गरिब। अनि त्यसको लागि त वचन मान्नु पर्यो, त्यसको लागि त तपाईँको वरदानलाई निखार्नु पर्यो। लु भन्नुहोस्, तपाईँको चिया बनाउने वरदान पनि निखारेको छ भने यो सहरमा चियाको पसल खोल्दा पनि तपाईँले प्रिय चियामा टन्नै कमाउनुहुन्छ। अनि त्यो टन्नै कमाएको पैसाले त्यो हेल्दी खाना आफू मात्रै होइन अरूलाई पनि दिनु सक्नुहुन्छ तपाईँ, साँच्ची भनेको। अनि अर्को कुरा भनौँ, जब हेल्दी खाना खानुहुन्छ नि तपाईँ लामो जिउनुहुन्छ। अर्को कुरा, जब हेल्दी खाना खानुहुन्छ नि तपाईँको जिउ स्लिम हुन्छ, तपाईँ छिटो बुढो बुढी देख्नुहुन्न। अनि सुन्नुहोस्, जब तपाईँ हेल्दी खाना खानुहुन्छ नि सुन्नुहोस्, तपाईँ राम्रै र राम्री देख्नुहुन्छ। अनि जब तपाईँ हेल्दी खाना खानुहुन्छ नि तपाईँलाई जुनै ड्रेस लगाउँदा पनि सुहाउँछ, धोती लगाउँदा पनि सुहाउँछ। म चाहन्छु हाम्रो विश्वासीहरू स्लिम स्लिम भएको। Glory to God. अनि यो कुरा चाहिँ सजिलो छैन। अक्षय कुमारजीले के भनेछ, 24 घन्टामा तिमीले 1 घन्टा आफ्नो स्वास्थ्यलाई दिएन, जा गएर मर भनेछ।
अब 24 घन्टा छ हामीलाई, होइन? 24 घन्टामा 1 घन्टा पनि हामी स्वास्थ्यलाई दिएन भने बरु त्यो टिभी हेर्नु छोडिदिउँ, हामी त्यो मोबाइल खेलाउनु छोडिदिउँ, हामी जाउँ। लाइफ एकचोटि हो, राम्ररी जिउनु पाप होइन, नराम्रो रीतिले जिउनु चाहिँ पाप हो। राम्ररी जिउँ, आफू पनि राम्रो बसौँ, परिवार पनि राम्रो राखौँ, समाजमा पनि राम्रो उदाहरण बनौँ, ताकि हामीलाई देखेर उनीहरूलाई पनि चाहना होस्, उनीहरूको पनि आयु बढोस्, उनीहरूको घरमा पनि रोग नहोस्। म तपाईँलाई भन्छु, जब तपाईँ स्वास्थ्य ख्याल गर्नुहुन्छ नि, तपाईँले पनि डक्टरको जस्तो काम गरेको। हुनु त डक्टरले चाहिँ अब बिमार चेक गरेर जरा दबाई दिन्छ, तर एउटा कुरा चाहिँ तपाईँ आफै पनि एउटा डक्टरको काम गरेर तपाईँले बिमारलाई छेक्दै हुनुहुन्छ। यदि तपाईँले अहिले होसियारी साथ खाना खानुहुन्न भने नि, जे पाए त्यही खानुहुन्छ भने आउँदो दिनमा दबाई चाहिँ तपाईँले खाना जस्तो खानुपर्छ है। फेरि अर्को कुरा म तपाईँलाई भन्छु, जीवनमा सफलता पाउनुको लागि तपाईँको दर्शनलाई, सपनालाई पछ्याइराख्नुहोस्, पछ्याइराख्नुहोस्। पोजिटिभ मान्छेसँग भेटिराख्नुहोस्, राम्रो किताब पढिराख्नुहोस्, बाइबल पढ्नु नछोड्नुहोस्, प्रार्थना गर्नु नछोड्नुहोस्, अभ्यास गर्नु नछोड्नुहोस्, नयाँ कुरा सिक्नु नछोड्नुहोस्। गरिराख्नुहोस्, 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 गरिराख्नुहोस्। यो कुरा जब तपाईँले गरिराख्नुहुन्छ नि, स्वस्थ, आर्थिक, परिवार, सेवकाई, दर्शन, भविष्यको योजना, ख्रिस्टको सम्बन्ध, वचनमा रहने, वचन मान्ने, मानिराख्नुहुन्छ, गरिराख्नुहुन्छ नि, त्यसले नै हामीलाई उँभो लगाउँछ, उँभो लगाउँछ। तर जो व्यक्तिले अलिकति गर्छ छोड्छ, अलिकति गर्छ छोड्छ, त्यो व्यक्तिको जिन्दगीमा कहिले पनि ट्रान्सफर्मेसन आउँदैन। आमेन।